साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
इजरायलले पछिल्लो 72 घण्टामा गाजा, प्यालेस्टाइन सहित सिरिया, लेबनान, कतार, यमन र ट्युनिसिया गरी 6वटा देशमा आक्रमण गरेको छ। यी हमलामा 200 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको व्यक्तिगत सुरक्षा अधिकृत पीएसओ मा डीएसपी निशान थापालाई खटाइएको छ। भारी वर्षापछि आएको बाढीले इन्डोनेसियाको बाली टापु र पूर्वी नुसा तेङ्गारा प्रान्तमा कम्तीमा 19 जनाको ज्यान लिएको छ भने 10 जना अझै बेपत्ता भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा का सभापति रवि लामिछानेले नक्खु कारागारबाट बाहिरिएर एउटा पत्र सार्वजनिक गरे। नक्खुका जेलर सत्यराज जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनैतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख छ। जेनजी आन्दोलनका रणनीतिकार तथा हामी नेपालका अध्यक्ष सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीको खुट्टा ढोगेका छन्। गत भदौ 23 र 24 गते भएको दुई दिने जेनजी आन्दोलनमा काठमाडौँ महानगरको वडा कार्यालयहरूले क्षतिको प्रारम्भिक विवरण संकलन गरेको छ। यद्यपि संकलन गरेको विवरण हालसम्म सार्वजनिक भने गरेको छैन। संयुक्त अधिराज्य बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त भएको विषय महत्त्वपूर्ण कदम रहेको बताएको छ। जेनजी आन्दोलनका क्रममा क्षति पुगेको रौतहटको चन्द्रनिगाहपुर स्थित इलाका प्रहरी कार्यालय स्थानीयवासीको सक्रिय सहयोगमा मर्मत सुरु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको कार्यभार सम्हालेकोमा सुशीला कार्कीलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। नयाँ सरकार गठन भएसँगै काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बनेको छ। नागरिक आफ्नो पेसा व्यवसायमा संलग्न हुन थालेका छन् भने सडकमा पनि सवारीको चाप बढ्न थालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले हालै भएको जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दीहरूलाई तत्काल सम्बन्धित कारागारमा फर्कन आग्रह गरेको छ। रौतहटको सदरमुकाम गौर कारागारबाट भागेका कैदीबन्दीलाई सुरक्षाकर्मीले पक्राउ गरिरहेका छन्। हालसम्म नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त अभियानमा 47 जना कैदी पक्राउ परेका छन् भने सीमा सुरक्षा बल एसएसबी भारतले 17 जनालाई नियन्त्रणमा लिएर नेपाल पठाइसकेको प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले जानकारी दिएका छन्।